सो यो भिडियो चाहिँ के को बारेमा हो भने म दिनभरि के गर्छु या त गर्दिनँ, त्यसमा उसले चाहिँ हो भन्नुपर्छ। इफ मैले गर्दैछु भने पनि हो, त्यो कुरा गर्दिनँ भने पनि उसले हो नै भन्नुपर्छ। डल्लै भिडियोमा के के गर्छु उसले हो भन्नु पर्यो होइन। So yes guys, hello and namaste सबैजनालाई, welcome back to another episode of Love the Vlogs. Old vibe with good style, watch Love the Vlog with big smile.
Big smile.
त्यही छ गाइस, आज बिग स्माइल गर्दाखेरि प्रलप छैन हामीसँग। प्रलप चाहिँ भर्खर हामीसँग थियो, तर बाबा यता माथि कहाँ जाँदाखेरि प्रलपले पछ्याएर बाबाहरूसँग गएको छ। अहिले फिलहाल घरमा my sweet wife एके प्रमिला मगर र म मात्रै छु, यानि कि लभ छेत्री। सो आजको चाहिँ भ्लग होइन गाइस, आजको चाहिँ एकदम अचम्मै लाग्दो कन्टेन्ट हो, I mean video हुनेछ। किनकि अघि भर्खरै उसले उसको फेसबुक पेजमा गर्दै थियो, त्यत्तिकै मलाई पनि गर्नु मन लाग्यो, चोरेकै भनौँ न, चोरेकै भनौँ, अन्तको मलाई पनि गर्नु मन लाग्यो।
मेरो चोरेको।
सो यो भिडियो चाहिँ के को बारेमा हो भने म दिनभरि के गर्छु या त गर्दिनँ, त्यसमा उसले चाहिँ हो भन्नुपर्छ। इफ मैले गर्दैछु भने पनि हो, त्यो कुरा गर्दिनँ भने पनि उसले हो नै भन्नुपर्छ। डल्लै भिडियोमा के के गर्छु उसले हो भन्नु पर्यो होइन। सो यस गाइस, त्यसको लागि let's ready, म दिनभरि के के गर्छु के के गर्दिनँ भनेर। सो र त्योभन्दा अगाडि तपाईँहरू नयाँ हुनुहुन्छ भने do like share subscribe to channel Love the Vlogs, अन्त हाम्रो फ्यामिलीमा जोड्नुहोस्।
ऊ आयो प्रलप।
मान्छे त आइपुग्यो,
प्रलप त फर्केर आएछ। यस्तो छ उसको, कहाँसम्म जानु मन थियो ऊ गयो हो, अनि कहाँदेखि फेरि
पुगेर आयो, लु भिडियो गर्नु आयो।
किन नगएको अरे
हेलो गाइस भन्नु, हेलो गाइस भन्ने छिटो।
भिजाएर त यहाँ नि उसलाई याद छ।
यस गाइस, तपाईँहरूले धेरै दिन बाद तपाईँहरूले प्रलप देख्नुभयो। सो गाइस, कोही बिग स्माइल,
आची
लजाएको हेर्नु न यहाँ।
चिप्पु भएको छ है ऊ चाहिँ,
अब यहीँ बसौँ न, भिडियो गर्नुपर्छ नि अन्त।
छोडिदिनु नि उसलाई,
होस्, यहीँ खेलोस् न। अन्तको त्यही छ गाइस, मैले भनिहालेँ नयाँ हुनुहुन्छ भने do like share subscribe to our channel Love the Vlogs.
बस्छ एक ठाउँ।
अन्तको
बिग स्माइल गरिदिनु प्रलप,
खुइ बिग स्माइल, बिग स्माइल खै अब बिजी हो गाइस।
छोडिदिनु, ऊ बस्दैन। ऊ चाहिँ के के बोल्नु थालेको थियो ताता तुतु।
अन्तको भिडियो पिपल, तपाईँहरूले मेरो नयाँ म्युजिक भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोस् होला, डिस्क्रिप्सनमा लिङ्क छ, आउने भयो आइदियो भनेर हो म्युजिक भिडियोको नाम चाहिँ है। र तपाईँहरूले माया दिनुभयो मलाई धेरै खुसी लाग्छ। जसरी मेरो पहिलाको म्युजिक भिडियोमा दिनुभएको थियो त्यसरी यो नयाँ म्युजिक भिडियोमा पनि दिनुहोस्। यो चाहिँ मेरो थर्ड म्युजिक भिडियो, फर्स्ट मेरो चाहिँ सेया सोताङको गानामा थियो, सेकेन्डको आगे सोनाम र थर्ड चाहिँ रिभर्स गुरुङको गानामा छ। सो माया दिनुहोस् होला गाइस, ढिलो नगरी let's start थालौँ। सो अब चाहिँ म स्टार्ट गर्नेवाला छु, म दिनभरि के गर्छु बिहान उठेकोदेखि लिएर बेलुका सुतेसम्म। त्यसमा मेरो वाइफले हो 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 भन्नुपर्ने हुन्छ, अर मैले त्यो कुरा गर्दिनँ भने पनि उसले हो भन्नुपर्ने हुन्छ, नहाँसी हो भन्नु पर्यो, तर नहाँसी उसले हो भन्नु पर्यो।
नहाँसी हो।
Let's see guys के हुने रहेछ।
Yes, let's start.
यस रेडी, Pralap पनि रेडी, Pralap ready, ए उता हेरेर ए गर्नु न। अब क्यामेरा होइन हौ, ऊ हेर्नु गएको अरे फेरि डाइरेक्टर साहब उता पर हेर्नु गयो।
आमा नो नो नो, नचलाउनुहोस् है,
बेबी नो, नचलाउ नचलाउ बेबी, आउनु यता आउनु, कम यता आउनु न तपाईँ प्रलप, यहाँ आउनु छिटो प्रलप, यहाँ आउनु न।
तपाईँ पनि देख्छ यहाँ।
सो गाइस let's start हाम्रो भन्दा मेरो मर्निङ रुटिन, बिहानदेखिको रातिसम्म के के हुनेछ, उसले रियाक्सन नहाँसिकन हो भन्नुपर्ने हुन्छ है गाइस। So let's see.
प्रलपले यहाँ त्यहाँ हेर्दै मेरो यसो गरेको हेर्दैछ। क्यामराम्यान चाहिँ प्रलप छ है हो त्यहाँ।
आजको क्यामराम्यान हाम्रो प्रलप हो नि। बेबी नचल, अब नचलाउ न अन्त, बाबा मामा भिडियो गरेको नि। अन्तको गाइस मेरो दिनको सुरुवात कसरी हुन्छ भने म बिहान 4 बजीतिर उठ्छु, एकदम भाले नबासी 4 बजी बिहान उठ्छु होइन।
भाले
बाचा भाले बाचा 4 बजी,
3 बजी नै बाज्छ।
तिमीले हो मात्रै भन्नुपर्छ।
ल
ल म 4 बजी बिहान उठ्छु। म उठ्दाखेरि सायद आधी उधी कोही उठेकै हुँदैन सिरोनीमा, बाबा मम्मी पनि उठेको हुँदैन, प्रलप पनि उठेको, ऊ त झन् घर घर सुतिरहेको हुन्छ गाइस, घुर्दै हो। अन्त म 4 बजी उठेर फर्स्टमा के गर्छु भने बत्ती नबालिकन भगवान्लाई प्रार्थना गर्छु, एकदम धन्यवाद भगवान् आजको दिन स्टार्ट भयो मेरो भन्दै भगवान्लाई प्रार्थना गर्छु। त्यसपछि बत्ती बाल्छु, बत्ती बाल्ने बित्तिकै म बाथरुम गएर नुहाउँछु एकदम।
म बिहान बिहानै नुहाउँछु गाइस, चाहे त्यो गर्मी महिना होस् कि जाडो महिना होस्, म डेली नुहाउँछु, डेली नुहाउँछु चिसो पानीले। तर गाइस चिसो पानीले नुहाउँछु एकदम। नुहाउँदा पनि भगवान्लाई जाप्छु म, हे राम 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 राम, हे भगवान् हे भगवान् भन्दै जाप्दै नुहाउँछु। नुहाइसक्ने बित्तिकै म माथि तल आउँछु, माथि तल आएर बाबा आमाको खुट्टा ढोग्छु, मलाई आशीर्वाद दिनुहोस् भन्दै खुट्टा ढोग्छु, मेरो बहिनीको खुट्टा ढोग्छु म। अन्त खुट्टा ढोकिसकेर गाइस
होला।
हो हो भन्नुपर्छ, खोइ तिमी त हो
मैले देख्दिनँ नि त अन्त होला। म सुतिरहेको हुन्छु, म देख्दिनँ नि त होला भन्छ।
हो हो चाहिँ भन न अन्त। अन्त त्यसपछि गाइस खुट्टा सुट्टा ढोकिसकेर म यता भुइँ पुस्ने मेसिन निकालेर चाहिँ बिहान उज्यालो हुनुभन्दा अगाडि यो भुइँ डल्लै पुस्छु, घर वरिपरि पुस्छु, वरिपरि झाडु लाउँछु। अन्त कोही खेर झार पल्ला हुन्छ, त्यो झारहरू पनि उखेल्छु उज्यालो हुनुभन्दा अगाडि, हो कि होइन? सबै काम गर्छु गाइस। अन्त घाम अलिअलि आउनुभन्दा अगाडि म के गर्छु भन्दाखेरि चाहिँ गाइस पूजा गर्छु म एकदम बिहान नै। फेरि नुहाउँछु किनकि म काम गरेको हुन्छु, फेरि नुहाएर म टक्कै पूजासुजा गर्नुलाई फेरि नुहाउँछु, साफसफाइ गर्छु। झन्डै मलाई 3 घन्टा लाग्छ गाइस पूजा गर्नु,
झूठ पे झूठ, झूठ पे झूठ।
होइन? हो कि होइन? 3 घन्टा टक्कै पूजा गर्नु लाग्छ एकदम। मुना भनेको पनि बिहान बिहान गाइस म चाहिँ मेडिटेसन गर्छु। खासमा चाहिँ पूजा गर्दाखेरि 2 घन्टा मेडिटेसन, 1 घन्टा पूजा हुन्छ होइन। मेडिटेसनमा एकदम बस्छु टक्कै। मेडिटेसन सक्दा उनीहरू उठेर आएको हुन्छ, उठेर अन्त उसले मलाई यसो चिया पानी आफै दिन्छ, मैले नभने पनि दिन्छ, चिया पानी दिन्छ, मलाई बिहान बिहान थुक्पा बनाइदिन्छ है। जहिले थुक्पा बनाउँछ, फेभरेट भनेर जहिले थुक्पा बनाइदिन्छ। म जहिले थुक्पा खान्छु, कोही खेर चिकन थुक्पा, कोही खेर अन्डा थुक्पा, कोही खेर भेज थुक्पा, कोही खेर खालि थुक्पा, कोही खेर थुक्पाको पानी मात्रै पनि खान्छु गाइस होइन। त्यसपछि फेरि म के गर्छु भन्दा मेरो फेरि एउटा नराम्रो बानी छ गाइस, एभ्री डे मैले एक्सर्साइज गर्नै पर्छ गाइस। म वर्कआउट गर्छु, जहिले वर्कआउट गर्छु। बिहान टक्कै पूजासुजा सकेर म यहाँदेखिको माथि दोछुम 10 किलोमिटर चाहिँ कुद्छु, जहिले कुद्छु म, डेली कुद्छु गाइस, कुदेको होइन, कुद्छु, डेली कुद्छु। अनि त्यही भएर म अलिक जिउ घटेको हो। एक्सर्साइज गर्छु घरमा आएर, फेरि यहाँ घरमा पनि गर्दिनँ, यहाँ पर काकाकोमा जिम छ गाइस, म जिम गर्छु, 2 घन्टा जस्तो जिम गर्छु। मेरो यहाँ 5-6 घन्टा त्यसै गयो बिहानको हो। जिम गर्छु, डेली जिम गर्छु, के के गर्छु, आउँछु। अन्त प्रलाप हुन्छ, फेरि मैले डेली प्रलापलाई नुहाउनु पर्ने हुन्छ गाइस। प्रलापलाई म डेली नुहाइदिन्छु, उसको आमाको हेल्पै चाहिँदैन, हो कि होइन? हो कि होइन? होइन, प्रलापलाई म डेली नुहाइदिन्छु, उसको लुगा डेली धुनुपर्छ। अन्त मेरो अब त्यसरी नै आधा दिन काटिँदै गरेको हुन्छ गाइस। त्यहाँदेखि फेरि मैले खाना पकाउनु पर्ने हुन्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
बहिनी भेज हो, उसलाई भेज पकाउनु पर्यो, बहिनीलाई अलग्गै भेज पकाइदिनुपर्छ। मम्मी नन भेज हो, हामी चाहिँ नन भेज हो, हामीलाई अलग्गै पकाउनुपर्छ। फेरि प्रलापको पनि पाक्छ गाइस, 3टा खाना पकाउनुपर्छ मैले बिहान। अन्त त्यो 3टा खाना पकाएर पनि अन्त मम्मी र बहिनीलाई स्कुलको लागि टिफिन पनि लन्च पनि हालिदिनुपर्छ होइन, हो कि होइन? 2टा लन्च हालेर पठाइदिन्छु म। त्यहाँदेखिको म गाडी आजकल चलाउँदिनँ गाइस, गाडी त्यत्तिकै त्यहीँ हुन्छ। अन्त मलाई आजकल घरमै बस्नु मन लाग्छ। अन्त आज बिहान पनि मैले त्यसै गरेँ, बिहान उठेँ, जिम सिम गरेँ, पूजासुजा गरेँ, रनिङ गएँ। अब बेलुका पनि फेरि मेरो रनिङ जाने टाइम हुन आँटेको छ गाइस, म बेलुका पनि रनिङ जान्छु। बेलुका चाहिँ म सिङताम एक चक्कर झोला बोकेर जान्छु, रनिङ गर्दै झोला बोकेर जान्छु सिङताम, किनकि त्यहाँ गएर यसो सौदा लिएर आउनुपर्ने हुन्छ। म कुद्दै कुद्दै हरेक दोकान कुद्दै कुद्दै जान्छु, सब्जी पनि कुद्दै कुद्दै गर्छु, गाडी लाँदिनँ म, हो कि होइन?
गाडी लान्दैन।
गाडी लाँदै लाँदिनँ म, खालि रनिङ एक्सर्साइज हो नि त, रनिङ गर्दै जान्छु म, रनिङ गर्दै जान्छु, दोकानमा पनि रनिङ गर्दै आलु भन्छु, घरि टमाटर घरि प्याज, रनिङ गरिरहेको हुन्छु कि होइन?
गाडी लान्दैन।
कुद्दै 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 आदर्श गाउँ घुमेर घर आइपुग्छु। आइपुग्दा बेलुका भएको हुन्छ गाइस। अन्त बेलुका पनि फेरि त्यही हो, मलाई पूजा गर्नुपर्छ, बेलुका पनि एकदम मजाले पूजा गर्छु, एकदम ध्यानमा एकदम मेडिटेसन गर्छु होइन। त्यहाँदेखि टक्क बेलुका फेरि नुहाउनु पऱ्यो मैले है, फेरि नुहाउँछु। अन्त नुहाइधुवाइ सकेर बेलुका साँझ परिसकेको हुन्छ। साँझ परेपछि म फेरि एकदम साथीभाइकोमा भेट्नै जाँदिनँ म, साथीभाइ ट्याक्कै भेट्दिनँ म। साथीभाइलाई म 2 महिनामा एकखेप मात्रै भेट्छु, हो कि होइन? साथीभाइ मलाई चाहिँदै चाहिँदैन, म एक्लै यसो।
गाउँ डुल्छु, एक्लै डुल्छु, साथीभाइ छेउमा आयो आँखा छोपेर हिँड्छु म, अनुहार छोपेर यसो छोपेर हिँड्छु क्या होइन। त्यहाँदेखि त्यतिकै बेलुका हुन्छ, बेलुका भएपछि खाना खान्छु। तब चाहिँ मेरो बुढीले खाना पकाउँछ। एउटा काम चाहिँ उसले गर्छ, खाना चाहिँ बेलुकाको एकखेप चाहिँ पकाइदिन्छ, अरू सबै म आफै गर्छु गाइस। अन्त खानासाना खाएर म फेरि सुतिहाल्दिनँ, ऊ सुत्छ, त्यहाँदेखि नानी सुत्छ, त्यहाँदेखि म रातभरि घरको ड्युटी गर्नुपर्छ, नाइट गार्ड। प्रहलाद गाइस, प्रहलाद चाहिँ यहाँ ब्याक क्यामेरामा छ नि त। के बोलेको मान्छे चाहिँ हात दुख्यो यहाँ बाबा र मामा सक्न आँट्यो। अन्त गाइस म रातभरि नाइट ड्युटी गर्छु, किनकि अब हाम्रोमा चोरचकेरी पुरा बढेको छ, त्यसले गर्दाखेरि म रातभरि सुत्दिनँ। र पनि म बिहान उठेर नुहाइधुवाइ, एक्सर्साइज, योगा, मेडिटेसन, पूजा, खाना पकाउनु सबै गर्छु। एउटा राम्रो हस्बेन्ड छु म गाइस, जहाँसम्म मलाई लाग्छ कुनै पनि हस्बेन्डले यस्तो गर्दैन होला जस्तो म चाहिँ गर्छु गाइस। बिहानै उठ्छु, सबै काम गर्छु, दिउँसो सबै काम गर्छु, म गाडी कुदाउँदिनँ, जे कुरा पनि कुदेरै गर्छु, हरेक कुरा कुदेर गर्छु म। वासरुम पनि कुद्दै जान्छु म त, भइसक्दो नि हरेक कुरा छिटो होस् भन्ने वासरुम कुद्दै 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 गएर गर्छु, सबै काम कुदेरै गर्छु, अहिलेसम्म कुदेरै आइरहेको छु गाइस। हो कि होइन? कुन कुन चाहिँ हो भन त?
सबै हो, सबै।
सबै कुदाउने, साथीभाइ भेट्दिनँ,
गाडी नै कुदाउँदैन उसले हो। साथीभाइ त झन् अह कहिले मेरो छेउमा त झन् भेट्नु पनि भेट्दैन।
भेटेकै
मलाई नभनी, मलाई कहिले नभनी ऊ कहीँ जाने होइन साथी भनेरै जान्छ।
भनेरै जान्छ है।
अब त्यति साह्रो
म डेली थुक्पा खान्छु,
डेली बनाइदिन्छु म उसलाई थुक्पा। आमामामा अन्त ऊ यस्तो भएको।
खाँदा खाँदा थुक्पा, थुक्पा खाँदा खाँदा आयो। प्रहलाद यो कतिको राइट हो? बाबाले गर्ने कुरा राइट हो? बल्ल राइट हो कि होइन बेबी? ची सुन्यो गाइस, तपाईँहरूलाई मजा आयो होइन? अन्त तपाईँहरूलाई भाउजूसँग पनि हाम्रो युट्युबमा यस्तै चाहिएको छ भने कमेन्ट गरिदिनुहोस् होला, नेक्स्ट भिडियो भाउजूसँग गर्नेछु।
भाउजूसँग
तिमीसँग, तिमी मेरो बुढी होइन भन, तिमी मेरो बुढी होइन, हो हो भन्नु, हो भन्नु परेन, यो होइन अरे गाइस।
होइन।
सो लु ब्युटिफुल पिपल, अब तपाईँहरूलाई अर्को भ्लगमा भेटौँला। आयो तपाईँहरूलाई यो खालको भिडियो मन पऱ्यो भने है।
नगर्नु अरे।
So until next time, peace.